ट्रेडर्सको प्रोपाइटर हुँ। अनि म चाहिँ त्यसपछि म ब्याङ्क गएँ, 22-23 गते ब्याङ्क गएँ। ब्याङ्कसँग भने तपाईँ फाइनेन्स गर्नुहुन्छ, लगानी गर्नुहुन्छ भने गरिदिनुहोस्। ब्याङ्कले भन्यो अँ गरिदिन्छु, लाखसम्म आउँछ।
यो कुन महिना कति सालको कुरो हो?
तपाईँलाई यो भदौ 28 गते सोमबार, भदौ 28 गते सोमबार शम्भु सरलाई भने, शम्भु सर तपाईँबाट हुँदैन भने काम,
फेरि तपाईँ कुन ब्याङ्कमा जानुभयो पछि?
म एनआइसी एसियामा जान्छु।
त्यसपछि एनआइसी एसियाबाट कहाँ जानुभयो?
त्यसपछि एनआइसी एसियामा म जान्छु। अनि शम्भु सरलाई कृषि विकास ब्याङ्कमा त्यही भने, रङ्गेली शाखामा भने, शम्भु सरलाई त्यही कुरा भने, यस्तो यस्तो छ, मलाई यसरी मलाई अप्ठ्यारो भएको छ, सक्नुहुँदैन नगर्नु। उसले भन्यो होइन ठिक छ सक्छु, तिम्रो जति खेती जग्गा छ त्यो पनि त्यस्तो राख्दा हुन्छ। अनि ठ्याक्कै तपाईँलाई भदौ 28-29 गते फेरि इन्जिनियर आउनुभयो। अनि फेरि भ्यालुएसन गर्नुभयो। अनि उहाँले भन्नुभयो ल ठिक छ, तपाईँको 2 करोड 22 लाख तपाईँको ऋण आउने भयो। उहाँले 2 करोड 22 लाखको ऋण आउने गरी भ्यालुएसन फाइल रिपोर्ट यताउति सब तयार गर्नुभयो। त्यो भ्यालुएसन गरे बापत इन्जिनियरले मसँग 61,000 रुपियाँ लिनुभयो। 61,000 लिए बापत त्यो त यो बितेको शनिबार मैले फाइल लिन उहाँको विराट चौक अफिसमा गएँ, विराट इन्जिनियरिङ सल्युसनमा। त्यहाँदेखि फाइल लिएर आएँ। आइतबार चाहिँ शम्भु सरलाई मैले फाइल बुझाएँ। अनि शम्भु सरले भन्यो कि मबाट के हुँदैन, गणेश सरलाई गएर फाइल दिनुहोस्। गणेश सरलाई फाइल दिएँ। गणेश सरले भन्नुभयो फाइल राखिदिनुहोस्, तपाईँ जानुहोस्, हामी काम गरिदिन्छौँ। अनि गणेश सरले मैले सोधेँ, गणेश सर यही फाइलले हुन्छ कि अरू केही डकुमेन्ट चाहिन्छ? गणेश सरले भन्नुभयो मलाई तपाईँको पारिवारिक विवरण ल्याइदिनुहोस्, तपाईँको कृषि 2 बिघा खेती छ, 2 बिघा खेतीबाट तपाईँ मलाई 15 लाखको आम्दानी ल्याइदिनुहोस्, घाँस बाख्रा खसी बेचेको बापत, यो बापत त्यो बापत, धान गहुँ पाट बेचेको ल्याइदिनु। मैले त्यही दिन गएर वडा कार्यालयबाट 15 लाखको कृषि आम्दानी, तपाईँलाई पारिवारिक विवरण मैले ब्याङ्कमा पेस गरिदिएँ। त्यो गरे पश्चात उहाँले भन्नुभयो अब त काम सुरु हुन्छ, 2 दिन 3 दिनमा त तपाईँको काम सकिन्छ। म पनि ढुक्क भएँ। घरपट्टिलाई भनिदिएँ कि तपाईँको जग्गा अब पास 2-3 दिनमा हुन्छ, तपाईँ सबै डकुमेन्ट ओके राख्नु। अब सोमबार पनि केही भएन। मङ्गलबार फेरि ब्याङ्कबाट मान्छे गयो, ब्याङ्कबाट मान्छे फोन गर्यो, तपाईँको जग्गा फेरि हेर्नु छ। अब एउटा जग्गा मैले 3पल्ट हेराइसकेँ, फेरि भन्नुभयो जग्गा हेर्छु। त्यही कृषि विकास ब्याङ्कको गणेश घिमिरे भन्ने अनि पुष्कर सर भन्ने दुवैजना जानुभयो, जग्गा हेर्नुभयो, सबै गएर आएपछि ल तपाईँको ओके छ, सब ओके छ, मेरो घरमा बस्नु लगानी हुन्छ, दृष्टिपथमा हुन्छ, तपाईँ रेडी भएर बस्नु, सबै भइसकेको छ। अब फाइल मात्रै कम्प्युटर राखेर अप्रुभ गरेर हेड अफिसदेखि गर्ने हो। अनि हेड अफिसदेखि गर्ने हो। अनि फेरि म बुधबारको दिन गएँ ब्याङ्क 12 बजी। अनि भन्नुभयो मेरो काम कहाँ छ पुग्यो, तपाईँको काम त त्यही फाइल छ, हेर्नु न। अनि फाइल म गणेश सरलाई भने, गणेश सरलाई भने भन्नु शम्भु सरसँग छ, शम्भु सरले भने गणेश सरसँग छ, गणेश सरलाई भने भन्नु पुष्कर सरसँग छ। पुष्कर सरले खोज्न 15 मिनट लाउनु भयो। अनि खोजेर दिनु फाइल। अनि मैले मेरो के भयो, अनि उहाँले भन्नुभयो कि तपाईँको सब ठिक छ, यो जुन जग्गा तपाईँको पसल भएको जग्गा छ, यो 1 करोड 21 लाखको जग्गा होइन, यो जग्गा 60देखि 70 लाखको जग्गा हो।